दिपेन्द्रजीले पेपर तयार गर्नुमा निकै मेहनत लगाउनु भएको पाइन्छ। उहाँको पेपर पढ्दाखेरि, अध्ययन गर्दाखेरि पेपर कम्प्लिट छ। उहाँले नेपालको अर्थतन्त्रको साइजको बारेमा पनि कुरा उठाउनु लेख्नु भएको छ। वैदेशिक लगानीको चाहिँ पृष्ठभूमि, त्यो इन्द्रेणी सोयाबिन मिल भन्ने हामीले त धेरै अगाडिको कुरा हो, 1919को कुरा हो त्यो। त्योदेखि लिएर आएर अहिलेसम्मको चाहिँ यो वैदेशिक लगानी सम्मेलनसम्मका कुराहरू र विगत 3 वर्षमा चाहिँ कति कति आयो, के के क्षेत्रमा आयो भन्ने कुरा पनि लेख्नु भएको छ। र अहिले सरकारले वैदेशिक लगानी भेट्याउने सम्बन्धमा के कस्तो पहलहरू गर्दैछ, कानुनहरू संशोधन गर्दैछ भन्ने कुरा पनि लेख्नु भएको छ। चुनौती के छन् त्यो कुरा पनि उहाँको आफ्नो शैली अनुसार लेख्नु भएको छ। त्यसरी मैले एक वाक्यमा भन्नुपर्दा यो कार्यपत्र कम्प्लिट छ, कार्यपत्र कम्प्लिट छ। यसले नेपालको वैदेशिक लगानीको अवस्थाको बारेमा, अर्थतन्त्रको बारेमा, अर्थतन्त्रले सामना गरिरहेका चुनौतीहरूको बारेमा, वैदेशिक लगानीकर्ताले यहाँ सामना गर्नुपर्ने चुनौतीहरूको बारेमा धेरै कुराहरू चाहिँ पेपरमा उल्लेख छन्। त्यसैले उहाँले सिरियसली निकै समय दिएर यो पेपर तयार गर्नुभएको छ। यसको लागि म उहाँलाई चाहिँ बधाई पनि दिन्छु र धन्यवाद पनि भन्छु। अब योभन्दा बढी पेपरको बारेमा उल्लेख गरिरहनु पर्ने कुरा छैन। उहाँले चाहिँ यथार्थ छ, यथार्थ कुरा भनिरहनु भएको छ। त्यसैले म मेरा केही कुरा राख्छु, जुन कुरा यहाँ पेपरमा उल्लेखित भएका कुराहरूको अतिरिक्त कुरा हो। त्यो अतिरिक्त कुरा चाहिँ म सुरु गर्छु। हामीले अहिले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनिरहेछौँ। डबल डिजिटको चाहिँ जो आर्थिक वृद्धि दर भनेर भनिरहेछौँ। विगत केही हप्तादेखि यतातिर हामी 15औँ योजनाका चाहिँ इन्फर्मेसनहरू पनि सञ्चार माध्यममा आएछन्। हाम्रो दीर्घकालीन सोचको बारेमा पनि कुराहरू सञ्चार माध्यमले चाहिँ अगाडि ल्याएको छ। यो सबै हेर्दाखेरि यस्तो लाग्छ कि हामी चाहिँ अब 100 मिटरको चाहिँ जो स्प्रिन्ट हुन्छ नि, त्यो दौडमा एकदम तछाड मछाड गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ। र दीर्घकालीन सोचको बारेमा जुन डकुमेन्ट योजना आयोगले ल्याएको छ त्यसले त के भन्छ भनेदेखि नि 13 वर्षको अवधिमा हामी 4000 डलरबाट 12,500 डलर पुर्याउँछौँ भन्ने सम्मका कुराहरू छन् है। जुन कुरो अहिलेसम्म दुनियाँमा कुनै पनि मुलुकमा सम्भव भएको छैन, चाहे चिन होस्, चाहे सिङ्गापुर होस्, चाहे साउथ कोरिया होस्, चाहे युरोप, यो चाहिँ दोस्रो विश्वयुद्ध पछिको युरोप होस्। तर हामीले आँटेका छौँ। छलफल हुन्छ, छलफलमा जाने आँट्नु त राम्रो कुरो हो नि, लक्ष्य लिनु त राम्रो कुरा हो नि, लक्ष्यमै किन कन्जुसाइ गर्ने? ठिक छ, तपाईँ लक्ष्य राख्दै जानुहोस्, देश आफ्नो गतिमा, आफ्नै गतिमा जान्छ। यस्ता कुराहरू पनि हुन्छन्। यो सबै गर्नुको विषय चाहिँ पृष्ठभूमि के भन्दाखेरि अब हामी राजनीतिक स्थिरता र स्थायित्वको चरणमा प्रवेश गऱ्यौँ। त्यत्रो चाहिँ जो समावेशी संविधान सभाले चाहिँ संविधान चाहिँ जारी गरेका छ, त्यो दुनियाँमा चाहिँ बहुतै कम हुन्छन् यो ढङ्गले चाहिँ संविधान जारी गरिएको घटनाहरू। त्यो ढङ्गले हामीले संविधान चाहिँ जारी गरेका छौँ। त्यो संविधान अन्तर्गत भएको चुनावमा अलमोस्ट 2/3 स्थिर र स्थायी सरकार छ। 7वटा प्रदेशमा 6वटा प्रदेशको सरकार यही चाहिँ सङ्घीय सरकारको पार्टीको छ र बहुसङ्ख्यक स्थानीय तहका चाहिँ सरकारहरू पनि यही पार्टीका छन्। हाम्रो पृष्ठभूमि यही हो, हैन? किनभने अहिलेसम्म धेरै हामीले चाहिँ पढ्यौँ, लेख्यौँ, बोल्यौँ कि यो विकास हुन नसक्नु, नेपाल पछि पर्नु, गरिबको गरिब रहनु, यो सबको कारण राजनीतिक अस्थिरता, राजनीतिक अस्थिरता हामीले भने हो। त्यो चरण हामीले पार गर्यौँ। अब चाहिँ संविधान चाहिँ छ जनअनुमोदित, दुई तिहाईको सरकार छ, 5 वर्षसम्म यो सरकारलाई कसैले चाहिँ हल्लाउन सक्दैन। त्यसैले अब विकासको चरण उता पृष्ठभूमि यो। यहाँनिर मैले एउटा के प्रश्न चाहिँ राख्न चाहन्छु भने नि, हामी नेपालभित्रै यो होल राजनीतिक उहापोहमा नेपालभित्रै बसेर चाहिँ देखेका भोगेका मान्छेहरूको लागि यो कुरा ठिक छ, तर हामीले जहाँबाट लगानी ल्याउनु पर्ने कुरा गरिरहेको छौँ, युरोप अमेरिकातिर अथवा अस्ट्रेलियातिर, न्युजिल्यान्डतिर, जापानतिर का लगानीकर्ताले नेपाललाई हेर्दा के पाउँछन्? नेपाललाई हेर्दा के पाउँछन्? के देख्छन्? के बुझ्छन्? के उनीहरूले पनि हामी नेपालभित्र बसिरहेका मान्छेहरू जस्तै नेपाल अब स्थिरता, राजनीतिक स्थिरता र स्थायित्वको चरणमा प्रवेश गर्यो, हामी जुन ढङ्गले सोच्छौँ त्यही ढङ्गले तिनीहरूले सोचेका होलान्, त्यो ढङ्गले सोचेका होलान् कि नहोलान्? मैले आफ्नो कुरो भन्नुपर्दा अलिक कम होला, अलिक कम होला, किनभने बाहिरबाट हेर्दाखेरि नेपाल एउटा जाइन्ट इन्डिया, एउटा जाइन्ट चाइनाको बिचमा छ, त्यहाँ खुला सिमाना छ। यी दुईटा शक्ति चाहिँ को धेरै विषयमा क्ल्यास हुन्छ, इन्ट्रेस्ट। पश्चिमाहरूको आफ्नै इन्ट्रेस्ट छ, किनभने त्यहाँ तिब्बत छ, त्यहाँ खुला सिमाना छ। हामी यो अवस्थामा किन रह्यौँ अहिलेसम्म नेपाल? र इतिहासदेखि अहिलेसम्म चाहिँ कसको इन्ट्रेस्टले नेपालमा प्ले गर्छ, इन्फ्लुएन्स गर्छ र यहाँ यो अस्थिरता भइरह्यो, अविकास भइरह्यो। 1971मा चाहिँ जन्मेको बङ्गलादेश, जहाँ 17-18 करोड जनसङ्ख्या छन्, जहाँ हरेक वर्ष तपाईँको चाहिँ प्राकृतिक प्रकोपले त्यो मुलुकलाई चाहिँ तहस नहस बनाउँछ, त्यसले हामीलाई उसिनेर गयो अगाडि। बङ्गलादेश एकताका के लाग्थ्यो भने भुटानका चाहिँ शरणार्थीहरूले यहाँ साह्रै चाहिँ आएर ठुलो सङ्ख्यामा आइसकेपछि भुटानलाई चाहिँ हामी अलि धेरै कुराहरू छन् सबै नभनौँ, अलि अलि चाहिँ हेयको दृष्टिकोणले जस्तो गरेर हेरिन्थ्यो। अहिले तपाईँ वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुहोस्, एडिबीको रिपोर्ट हेर्नुहोस्, अहिले विकासको च्याम्पियनको रूपमा जाने साउथ एसियामा तपाईँलाई भुटानलाई लिइन्छ। उसले त वर्ल्ड इकोनोमीमा एउटा थट दियो, हामी जिडिपी भन्छौँ, ऊ चाहिँ ग्रस डोमेस्टिक ह्याप्पिनेसलाई चाहिँ उसले इस्टाब्लिस गर्यो राष्ट्रसङ्घमा। तर हामी $1004 प्रति व्यक्ति आए पुगेकोमा बडो ठुलो उत्सव मनाउने, हामी $1000 नाग्यौँ, $1000 नाग्यौँ भन्ने अवस्थाहरू भयो। त विदेशीले के हेर्छन् भने नेपाल यस्तो किन रह्यो, किन भयो भनाइ मतलब के भने अनिश्चितताका चाहिँ कुराहरू अझै बढी नेपालमा छन्। कुनै एउटा टाढाको जाइन्ट दुईटा कन्ट्रीको बिचमा रहेको मुलुकमा हामीले यति टाढाबाट लगेर पैसा खन्याउँदाखेरि त्यो लगानी सुरक्षित रहन्छ र त्यो लगानीबाट हामीले रिटर्न चाहिँ लिएर प्रफिट लिएर हामी फर्कन सक्छौँ भन्ने कुराको प्रत्याभूति टाढा टाढाका लगानीकर्ताहरूमा अझै छैन भन्ने म ठान्छु, अझै छैन। र हामीले संविधान बनायौँ अथवा चाहिँ जो चुनाव गऱ्यौँ, बहुत समावेशी संविधान भयो, सबै कुरा भयो, तर अझै पनि देशभित्र हामीले आजभोलि सुन्छौँ राजाहरू देश बचाऊ भन्ने मान्छेहरू पनि त्यत्तिकै रहेछन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने मान्छे पनि रहेछन्, हामीले हिजो अस्ति देख्यौँ। यो मुलुकै छुट्याउनुपर्छ भन्ने मान्छे पनि हामी यहीँ छन्। कुन चाहिँ एकजना मित्रले मेरो चाहिँ भाइबरबाट विप्लवले दिएको चाहिँ जोरदार भाषण हालिदिएको रहेछ, मैले सुनिरहेको थिएँ।
छन्। अब यो देशभित्रकै उपज हो अथवा बाहिरको उपज हो, के हो? भित्रको पनि हो, बाहिरको पनि हो। यी सबै गतिविधिहरूले गर्दा हाम्रो उपरी संरचना, संविधान, दुई तिहाईको लगभग दुई तिहाईको सरकार अनि चाहिँ यो कुरो सबै ठिक छ हगि, तर यहाँ प्ले गर्ने कुराहरू, यहाँ चाहिँ तपाईँको अशान्ति बिथोल्ने कुराहरू, कतिखेर के होला भन्ने कुराहरू। अब संविधान तपाईँको आएको छ, संविधान तपाईँको लागू गर्दाखेरि, जारी गर्दाखेरि त्यसमा सही गर्ने मान्छेहरू नै अहिले हामी राजा पनि फिर्ता गर्छौँ, हामी चाहिँ जो हिन्दू धर्म पनि फिर्ता गर्छौँ भनेर आन्दोलन गर्छन्। आन्तरिक राजनीतिक व्यवस्था स्टेबलाइज भएको छैन। संविधानले त्यसलाई अब र सरकारले त्यसलाई ओभरकम गरेर, त्यसलाई ओभरकम भनेको फेरि चाहिँ डन्डा लगाएर होइन कि राजनीतिक चाहिँ तपाईँको प्रक्रियाद्वारा त्यसलाई ओभरकम गरेर स्टेबलाइज गर्न सक्छ कि सक्दैन, स्टिल टु से टु सी। यो सबै भएको बेलामा एउटा कुरा यो। अर्को कुरो के भने लगानीकर्ताहरूको निमित्त हाम्रो कहाँ वैदेशिक लगानी ल्याऊ भन्नेकोहरूको बिचमा ठुलो कम्पिटिसन छ। सचिनजीले भन्नुभयो भियतनाम, इन्डोनेसिया, इभन बङ्गलादेश, ठुलो ठुलो जनसङ्ख्या भएका, ठुलो चाहिँ ठुला बजार भएका, जनसङ्ख्याको मतलब बजार भएका मुलुकहरू पनि वैदेशिक लगानी भित्राउनको निमित्त तछाड मछाड छन्। इन्डिया त्यत्तिकै चाहिँ जो कोसिस गरिरहेछ, चिनमा अझै पनि केही सम्भावनाहरू छन् वैदेशिक लगानीका भने त्योसँग कम्पेयर गरेर मेरो लगानी यहाँ सुरक्षित हुन्छ, यहाँबाट मैले बढी रिटर्न पाउन सक्छु भन्ने कुरामा, नेपालबाट मैले पाउन सक्छु भन्ने कुरामा लगानीकर्ताहरू आश्वस्त हुनुपर्छ। कम्पिटिसन कुन मानेमा हुन्छ? हामीलाई डुइङ बिजनेसको चाहिँ तपाईँको दृष्टिकोणले होस् कि होइन, जस्तै 180 सेकेन्डमा चाहिँ उद्योग धन्दा व्यापार व्यवसाय सुरु गर्ने अनुमति पाइन्छ भनेर उमेशजीले भन्नुभयो, त्यसमा के हाम्रो इम्प्रुभमेन्ट भएको छ होइन? यो वर्ष त झन् झन् तपाईँको खस्केको अवस्था छ। अर्को कम्पिटिसनको विषय के हुन्छ भने नि, तपाईँ कर कति तिर्नुहुन्छ, करको रेट खालि बाहिरबाट देखाउने मात्रै, त्यो तिर्न कति तपाईँले ह्यासल भोग्नुपर्छ भन्ने कुरो अर्को च्याप्टर छ। तर करका दर घटाउने कम्पिटिसन भएको छ एकपछि अर्को मुलुकमा यो वैदेशिक लगानी आकर्षित गर्नुको निमित्त। त्यहाँ पनि हामीले सही बाटो चाहिँ लिएका छैनौँ अझै पनि, त्यहाँ पनि ठिक नीति चाहिँ हामीले अख्तियार गर्न सकेका छैनौँ। अर्को एउटा कुरो चाहिँ मलाई के लाग्दछ भने नि, नेपालमा आएर केमा लगानी गर्ने? म्यानुफ्याक्चरिङ सेक्टरमा लगानी हुने सम्भावना मैले फिटिकै देख्दिनँ। सर्भिस सेक्टरमा हुनसक्छ, सर्भिस सेक्टरमा पनि लिमिटेड, जस्तै निजगढको इन्टरनेसनल एयरपोर्ट कसैले चाहिँ बनाइदिन सक्छ, टोल रोड बनाउन सक्छ कसैले, वर्ल्ड क्लासका तपाईँको चाहिँ युनिभर्सिटी अथवा हस्पिटलहरू बनाउन सक्छन्, होटल बन्न सक्छन्, पर्यटन क्षेत्रमा बन्न सक्छ। तर म्यानुफ्याक्चर सेक्टरमा म बहुत कम सम्भावना देख्छु। कारण के भन्नुहुन्छ भने बडो दुःख लाग्छ, नेपाल 3 करोड जनसङ्ख्याको एउटा कन्ट्री भए तापनि नेपालको बजार इन्टिग्रेटेड नेसनल सिङ्गल बजार छैन नेपालमा, छैन नि। झापामा उत्पादन भएको कुरो कञ्चनपुरमा पुग्दैन, कञ्चनपुरमा भएको चाहिँ तपाईँको उत्पादन चाहिँ झापामा पुग्दैन। उनीहरूको सीमा पारीसँग चाहिँ लेनदेन, कारोबार, व्यापार सबै त्यहीँ हुन्छ। माथिको पनि लगभग त्यस्तै छ, तलको पनि लगभग त्यस्तै छ। अनि काठमाडौँको लिमिटेड मार्केट अथवा पोखराको लिमिटेड मार्केट अथवा विराटनगरको लिमिटेड मार्केटलाई मात्रै टार्गेट गरेर वैदेशिक लगानी म्यानुफ्याक्चरिङ सेक्टरमा कसरी आउने, जहाँ कि 12, 15, 20, 25 करोड जनसङ्ख्या भएका सिङ्गल इन्टिग्रेटेड नेसनल मार्केटहरू भएका मुलुकहरू छरछिमेकमै छन्। सर्भिस सेक्टरमा केही आउन सक्छ केही वर्षको लागि, होइन भने म्यानुफ्याक्चरिङ सेक्टरमा म त्यो सम्भावना मैले देखिरहेको छैन।
म्यानुफ्याक्चरिङ सेक्टरको अर्को डिफेक्ट चाहिँ के भने हामी यति लचेका छौँ कि तपाईँको चाहिँ 1990 पछि हामी खुला व्यापार नीति लियौँ। 2004मा गएर हामी डब्लुटिओको सदस्य भयौँ। डब्लुटिओको सदस्य बन्दाखेरि हामीले जति चाहिँ कमिटमेन्ट गरेका थियौँ त्योभन्दा बढी तपाईँको चाहिँ व्यवहारमा थियो। त्यसपछि गएर चाहिँ बिमस्टेकसँगका सम्झौताहरू, त्यसपछि इन्डियासँगको हाम्रो प्रिफरेन्सियल ट्रेड एग्रिमेन्टका कारणले हाम्रा भन्सार दरहरू यति मिनिमम छन्, यति मिनिमम छन्, अब त्यसलाई हामी रिभर्स गर्न सम्भव छैन है, त्यसलाई रिभर्स गर्न सम्भव छैन। त्यसको अतिरिक्त हाम्रो रेभेन्यू एडमिनिस्ट्रेसनको जुन क्षमता छ, जुन क्यापासिटी छ, त्यसले आएका हरेक सामानलाई तपाईँको चाहिँ जाँच चेक गर्ने पनि उसको सम्भावना छैन। आएका आइछन्, जस्तै अहिले सचिनजीले भनिसक्नुभयो कि जिडिपीमा 13% गरेको कन्ट्रिब्युसन अहिले आएर 6%मा छ र यो माथि उक्लिने सम्भावना मैले कम देखेको छु, यो अझ घट्छ। र लामो समयदेखि हामी डिइन्डस्ट्रियलाइजेसनको प्रोसेसमा गयौँ। अहिले हामी के भन्न थालेका छौँ भने नेपालमा चिनी उत्पादनको लागत यति बढी छ कि 30% भन्सार छुट दिएर भन्सार लगाएर बाहिरबाट चिनी इम्पोर्ट गर्दाखेरि पनि त्यो सस्तो हुन्छ, हाम्रो चिनी महँगो हुन्छ, होइन? त्यसैले हाम्रा उखु किसानहरूले पैसा पाउँदैनन्। सरकार भन्छ इन्डियाबाट उखु ल्याऊ, किन त्यो लागत तपाईँको 30% भन्सार बढाएर इम्पोर्ट गर्दा सस्तो हुन्छ? हामी कहाँ हाम्रो उखु छ, हाम्रा चाहिँ म्यान पावर छन्, त्यहाँ हामी फोकस गरेर आएको छैनौँ। यसको अर्थ के हो भन्नुहुन्छ भने व्यापारले तलबाट र माथिबाट जुन व्यापारको फ्लो भएको छ यहाँ, जुन चाहिँ तपाईँको फ्लड हुन्छ नि, त्यो फ्लडमा देशभित्र कुनै उद्योग चाहिँ तपाईँको सर्भाइभ गर्ने सम्भावना कम छ, सम्भावना नै छैन। किन भनौँ, किनभने कम्पेरिटिभ एडभान्टेजका सेलेक्टिभ वस्तुहरू हुन सक्छन्। अझै पनि सिमेन्टमा प्रशस्त लगानी भइरहेछ, तर त्यहाँ पनि के भन्न सकिन्छ भने नि how long,
माथि अलि माथि छ। त्यहाँ
कहिलेसम्म हो हेरौँ,
एक बिल्डिङमा थियो त्यहाँ नेपाल
कारण विविध छन्। त्यसैले म्यानुफ्याक्चरिङ। तर अब अर्को कुरो हेर्नु, तपाईँले जब कृषिमा तपाईँले चाहिँ फोकस गर्नुहुन्न, कृषि जब जुर्मुनाएर उठ्दैन, म्यानुफ्याक्चरिङ सेक्टरमा तपाईँ चाहिँ जब माथि उठ्न सक्दैन, तपाईँको रोजगारीको अवस्था सुध्रिँदैन।
जुन तपाईँको दैलो बिल्डिङ छ, दैलो बिल्डिङमा दुई नम्बर पाउनु।
कृषिबाट उब्रेको चाहिँ म्यान पावर एब्जर्ब गर्ने अहिलेसम्म तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर हो। र कृषि त तपाईँको चाहिँ नि कुनै तालिम दिन नपरिकन परम्परादेखि गर्दै आएका, सबैले जानेका, सिजनहरू बुझेका, कुन खेती कसरी लगाउने भन्ने कुरा जानेका, अब अशिक्षितै भए पनि तिनीहरूले गरेका मान्छे भएको हुनाले उनीहरूले चाहिँ तपाईँको यी प्रयोजनको निमित्त कृषि क्षेत्रलाई जोड दिन चाहिँ जरुरी हो। तर यो दुइटैको contribution to GDP is going down. हुँदा हुँदा त इम्पोर्टले नै प्रतिस्थापन गर्न चाहिँ लागिसक्यो अलमोस्ट धेरै जसो कुरामा। अझ यहाँ कुरा आएको छ दुध कुखुरा जस्तोमा पनि हामी वैदेशिक लगानी भित्र्यायौँ भन्ने कुरा आएको छ, जुन कुरा म सहमत छैन। त्यसका विविध कारणहरू छन्, हामीले मोडर्नाइजेसन नगर्ने भने होइन, तर त्यो हदमा जानुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।